ल फाइनल्ली केटा आज चाहिँ म बुटवलको ट्राफिक चोकमा छ है। साँझको लगभग 6 बजेको छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ मजाले खानाहरूको स्टल लागिरहेको छ, टट्ट लगाएर सर सेकुवादेखि लिएर होइन, मस्त लस्सीहरू कफीहरू। यो चाहिँ हाम्रो बुटवलमा साँझमा चाहिँ जहिले पनि यसरी नै ट्राफिक चोकमा चाहिँ मजाले दिउँसोभन्दा चाहिँ रातमा बवाल हुन्छ क्या। यहाँ चाहिँ रातिको तपाईँको लगभग 10 बजीसम्म होइन मजाले सेकुवाहरूदेखि लिएर कफीहरू खानको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम बवाल अनि बेस्ट छ। हामी चाहिँ अब सेकुवा खाँदैछ टक्क लाएर है त। ल केटा हामी चाहिँ आज बुटवल ट्राफिक चोकको सेकुवा अन्डा हान्न आएको छौँ।
कस्तो छ त?
यो चाहिँ पोर्क सेकुवा हो, बवाल छ बवाल।
हो र, मुखमा राखेरै बवाल छ भनेको छैन नि, त्यो मिठो मिठो जस्तो।
होइन निलिसक्यो।
हो र।
सेकुवा खान क्रममै छौँ। सेकुवा चाहिँ पाक्दैछ टक्क लाएर यहाँनिर मजाले। भिडभाड देख्न सक्नुहुन्छ, भिडभाड पनि बवाल छ अहिलेदेखि मस्त। स्टल पनि बवाल छ है यहाँ चाहिँ, टन्नै छ, जेको पनि पाउँछ सब लगभग। के के भन्दा लस्सी, चिया, कफी, लस्सी होइन, अब चिकनको आइटमहरू, मटनको आइटमहरू, पोर्कको आइटमहरू चाहिँ सब सेकुवादेखि लिएर विङ्सहरू।
मजाको बनिरहेछ है।
यतापट्टि छ बवाल चिकन विङ्सहरू छ होइन, सबै ससेजहरू। अब यता अगाडि अगाडि पनि छ चियाको स्टलहरू। हामी चाहिँ यहाँ सेकुवा खाइरहेका छौँ, सेकुवाको वेट गर्दैछौँ, खाइरहेको भन्दा पनि सेकुवाको वेट गर्दैछौँ। माल आइसक्यो।
एकदम मोटो चाहिँ मेरो फेभरेट है गाई।
हाम्रो बिग ब्रदरको फेभरेट। कस्तो छ पोर्क?
राम्रो।
क्यामेरा सक्छ ल। अब चाहिँ म ट्राई हान्दैछु है।
झुट नबोल है फेरि, तिर भन्न कस्तो लाग्छ। हेलो। होइन, एक घन्टापछि भन्ने क्या हो?
होइन बवाल छ सेकुवा चाहिँ। ल
त्यही खाँदा खाँदा त्यही मस्त मगन भयो जस्तो छ।
खाँदा खाँदा मस्त मगन भइसक्यो। ल
हामी चाहिँ नास्ता सास्ता खाइसकेर अहिले भने आइसक्यो मोबाइल पसलमा होइन। किन भन्दाखेरि भाइको आइफोन बिग्रेर हामी बनाउन आएको थियौँ होइन। आइफोन बन्नको लागि टाइम लाग्ने हुनाले हामी चाहिँ पारिपट्टि खाजा खान गएका थियौँ होइन। यहाँको लोकल मार्केटको नास्ता कस्तो हुन्छ होइन, सेकुवा कस्तो हुन्छ भनेर ट्राई पनि गऱ्यौँ। त्यति बेर चाहिँ म मोबाइल बन्यो अनि हामी चाहिँ मोबाइल लिएर अब चाहिँ निक्लिन लाग्यौँ घर। भाइले बाइक चलाउँदैछ, म चाहिँ पछाडि बसेर क्यामेरा छोपेर भिडियो गराउँदैछु होइन। जे होस् आज चाहिँ मोबाइल बनाउन टाइम लागे पनि रमाइलो भयो। भाइको आइफोन पनि फाइनल्ली बन्यो होइन। त्यस पछाडि चाहिँ हामी निक्लियौँ सर, हामी यसरी निक्लिएर जाँदै थियौँ, रमाइलो हुँदै थियो। अनि गएर हाम्रो बिचमा के भयो त भन्दाखेरि चाहिँ यहाँनिर म मस्त गीत गाउँदै मस्त थिएँ कि होइन, यस्तो रमाइलो भइरहेको थियो कि। तर जाँदा जाँदै हाम्रो यहाँनिर गएर तेल सकियो।
ल केटा बाटोमा तेल के अरे गाडीमा तेल चेक नगरिकन आएको होइन। मेरो चाहिँ यहाँ टक्क बाइकमा तेल सकिसकेको रहेछ होइन। स्टार्ट बन्द भयो, किन भयो भन्दाखेरि चाहिँ तेल सकिएको रहेछ होइन। अब चाहिँ तेल लिन जानुपर्ने हुन्छ। धन्न पेट्रोल पम्प चाहिँ नजिकै रहेछ, पारिपट्टि, यहाँ पारिपट्टि रहेछ पेट्रोल पम्प। त्यसले गर्दा चाहिँ सजिलै भयो, किन भन्दा पेट्रोल पम्पकै अगाडि सकियो, नत्र भने चाहिँ आज डह्रो भयो हुने होला त्यो केटा हो। पम्प यसो टङ्की चेक गरेको, टङ्की चाहिँ पुरा खाली रहेछ क्या। टङ्की हेर्न सक्नुहुन्छ होइन, टङ्कीमा त पुरा एम्टी एम्टी। यस्तै हो केटा हो, कहिलेकाहीँ हुन्छ यस्तै यस्तै हुन्छ। तर हाम्रो त यता बजार छ नि त, त्यसले गर्दा केही फरक पर्दैन, जहाँ पनि तेल पाउँछ होइन। भने लङ टुर हिँड्दा चाहिँ ख्याल गर्नुपर्छ है केटाकेटी हो। भाइले चाहिँ पछाडि तेल लिएर आउँदैछ होइन, तेल सकिएको कारणले भाइ चाहिँ लिन गएको थियो कि तेल होइन। टक्क आउँदैछ पुरा दौडिँदै दौडिँदै तेल लिएर आउँदैछ। आज चाहिँ बवाल भयो बवाल।
कस्तो ख्यालै भएन कि राखेको तेल चाहिँ थियो भन्ने भयो, तर फेरि भाइ दिउँसो गएको थियो कि कता गएको थियो, दिनभरि कहाँ डुलेछ ख्यालै भएन, तेल पुग्छ भन्ने भयो हामीलाई चाहिँ।
पिले पानी पिले।
पिले मेरो रेस्के घोडा पिले।
दौडायो नि यार।
ल अब तेल चाहिँ राखिसक्यो, अब चाहिँ हामी यहाँदेखि निक्लिनु पर्ने हुन्छ केटाकेटी हो घरतिर। अहिले चाहिँ हामी फाइनल्ली जयगढी आइयो केटा हो, तेल सेल राखेर टक्क। तपाईँहरू देख्न सक्नुहुन्छ जयगढीमा पनि भिडभाड बवालै छ होइन। सर जे होस् बुटवल भैरवाको बाटो चाहिँ बवाल भएछ, नेपालभरि नै यस्तै बाटो भयो भने चाहिँ बल्ल मजा आउँछ क्या।
त्यसै भयो केटा हो, कहिलेकाहीँ हुन्छ होइन, त्यसलाई मानिलिनु पर्ने कुरा छैन होइन। अब चाहिँ हाम्रो नेक्स्ट प्लान भनेको चाहिँ मणिग्राम चोकमा गएर पान खाने छ होइन। यस्तो भनेको कुरा चाहिँ सामान्य हो, डेली राइड गर्दा कहिलेकाहीँ तेल सकिन्छ, त्यो हुन्छ होइन, त्यो भन्ने कुरा नर्मलै हो। अब चाहिँ हामी चाहिँ टक्क गएर मणिग्राम चोकमा पुगेर पान खानेछौँ। अहिले चाहिँ हामी पान पसल आइपुग्यो। अब म चाहिँ पान बनाउनुको लागि दाइलाई भन्दैछु, टक्क पान बनाएर खाएर हामी चाहिँ यहाँदेखि लाग्नुपर्ने हुन्छ घरतिर होइन। यो चाहिँ मणिग्रामको एकदमै फेमस पान पसलै हो, यहाँ चाहिँ बवाल पान पाउँछ है। अहिले चाहिँ दाजुले हाम्रो पान बनाउँदै हुनुहुन्छ होइन। दाजुले चाहिँ सर टन्ने पान बनाउँदै हुनुहुन्छ, 1 2 3 4 5वटा होइन, किन भन्दा कस्टमर धेरै छन् यहाँ। यो चाहिँ एकदमै चल्ने पसल हो मणिग्रामको होइन, त्यसले गर्दाखेरि यहाँ पान पनि बवाल पाउँछ होइन। आउँदा यसो हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। म भने मेरो मुख भने रसाइसकेको छ, म चाहिँ पान खानको लागि आतुर छु, कुर्दैछु होइन। म चाहिँ पान बन्ने कतिखेर बन्ला र जाम जाम खाम्ला भनेर हेरिरहेको छु। भाइ पनि मुसु मुसु हाँस्दै पान कुरिरहेको छ। अब भने हाम्रो पान फाइनल्ली रेडी भइसक्यो।
खाएँ ल।
ल ल हट्छ मुखमा। कति हो?
होइन।
होइन, त्यहाँ छ।
ल फाइनली केटा हो, हामी चाहिँ पान पनि खाइसक्यो होइन। पान खाएर हामी चाहिँ निक्लिसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ घर होइन। अब आजको भिडियो यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye.